प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अत्यन्तै सफल भइरहँदा सत्ता साझेदार माओवादी केन्द्र भने रुष्ट देखिएको छ। स्रोतका अनुसार मोदी भारत फर्किए लगत्तै प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच भेट भएको थियो। भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले मोदीको भ्रमण अत्यन्तै सफल भएको र आफू निकै प्रसन्न रहेको सुनाएका थिए। तर प्रचण्डले औपचारिक प्रतिक्रिया मात्र दिए। उनले रिजर्भ बसेर मोदीको भ्रमणमा आफूहरूलाई बाइपास गरेकोमा असन्तुष्टि जनाएको उनी निकट स्रोतले जनाएको छ। एमाले र माओवादी पार्टी एकताको प्रक्रियामा छन् र सत्तारूढ प्रमुख घटक हुन्। तर भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा उनीहरूलाई त्यस अनुसार व्यवहार नभएकोमा माओवादी नेताहरू असन्तुष्टि देखिएका छन्। माओवादी केन्द्रको पहिलो असहमति हो, सत्तारूढ दलको हैसियतमा छलफल नै भएन। मोदी नेपाल आउनु पूर्व प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मामिलाका जानकारहरूसँग परामर्श गरे। तर सत्तारूढ घटकका रूपमा ओलीले माओवादी नेतृत्व र मन्त्रीहरूसँग कुनै छलफल नै गरेनन्। माओवादीको दोस्रो असहमति हो वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई बाइपास गरिनु। 28 गते प्रधानमन्त्री ओली र मोदीबीच द्वारिकाराज होटलमा 1-to-1 वार्ता भयो। लगत्तै द्विपक्षीय वार्ता भयो र दुई प्रधानमन्त्रीले अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गरे। तर ऊर्जा मन्त्री वर्षमान पुन देखिएनन्। उनलाई नेपाली टोलीमा समावेश नै नगरिएको माओवादी निकट स्रोतको दावी छ। द्विपक्षीय वार्ता माओवादीबाट मन्त्री भएका गृहमन्त्री रामबहादुर थापा बादल मात्र थिए। एक नेता भन्छन्, यो भ्रमणका क्रममा भएका वार्ताहरूमा ऊर्जा मन्त्री र वन मन्त्री शक्ति बस्नेतलाई समावेश नै गरिएन। यसमा हाम्रो असन्तुष्टि छ। द्विपक्षीय वार्तामा ऊर्जा, जलस्रोत र सिँचाइका विषयमा थुप्रै थिए र छलफल पनि भए, तर सम्बन्धित मन्त्रीलाई सहभागी नगराउनु गम्भीर भएको भन्दै माओवादीका एक नेताले यसबारे प्रधानमन्त्रीसँग गम्भीर कुरा हुने बताएका छन्। असन्तुष्टिको बुँदा थपियो। एमाले र माओवादी केन्द्रबीच गत वैशाख 9 मा नै पार्टी एकता गर्ने भनिएको थियो, तर त्यो सम्भव भएन र जेठ पहिलो सातामा नयाँ भाका सारिएको छ। तर माओवादी र एमाले नेतृत्वमा भने अविश्वास बढ्दो छ। अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा लगेकोदेखि सचिव सरुवामा असन्तुष्टि पहिल्यै थियो। यसैबीचमा प्रचण्डलाई लक्षित गरी ओलीले ट्विट आयो। यसले विवादलाई मलजल गर्यो। मोदीको भ्रमणमा माओवादीका दुई मन्त्रीलाई बाइपास गर्दा एमाले नेतृत्व र त्यसबाट पनि प्रधानमन्त्री ओलीप्रति रहेको आशंका थप बढाएको नेताहरू बताउँछन्, जसले गर्दा पार्टी एकता झन्झन पछाडि धकेल्दै गएको छ।